भोले संसारी माईको भोले संसारी माईको भोले संसारी माईको जय जय श्री राधे।
जय जय जय। तो नमस्कार अनि स्वागत छ जियाभरली युट्युबमा। सधैँ झैँ म आज उपस्थित भएको छु जियाभरली नदीको तटमा। यहाँ आज एउटा नयाँ भिडियो, सायद हजुरहरूले अघि पछि भेट्नु भएको थिएन होला, यो नयाँ भिडियो लिएर म आज उपस्थित भएको छु र यहाँको दृश्यहरू म हजुरहरूलाई यो भिडियो मार्फत देखाउने प्रयास गर्दैछु।
विश्वकै कल्याण होस्, संसारमा शान्तिको वातावरण छरियोस्, गाउँ ठाउँदेखि लिएर देश राष्ट्र तथा संसारमै कुनै पनि रोग व्याधिले संक्रमण गर्न नसकोस् भन्ने उद्देश्यले निर्दिष्ट गाउँ ठाउँ भेगमा राइजहरू समावेश भएर नदीको तटमा एकान्त पवित्र ठाउँमा धार्मिक वातावरणले सजाएर संसारी पूजा गर्ने चलन चलिआएको छ।
जय
भारत माताको, आसाम धनीको, नारायण भगवानको, ब्रह्माजीको, वास्तु पुरुष भगवानको।
जय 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 जय। यो संसारी पूजा चाहिँ किन गरिन्छ, यो बारेमा दुई शब्द राखिदिन हुन म अनुरोध गर्दछु।
नमस्कार, म यो जो जान्दछु त्यो म भन्दछु।
छेउमा।
मैले चाहिँ अब आफ्नो आत्माको कुरो म भन्दछु, किनभने संसारी भन्ने पृथ्वी चराचरकीमा एक हाम्रो दुःख रोग व्याध सब हटाइदिनुहुन्छ भन्ने हामी हाम्री मातालाई आज पृथ्वी चराचर संसारभरिमा संसारीमा भनेर एउटा विश्वासमा छिन् भन्ने हाम्रो आत्मामा हुनाले आजसम्म हामी सबैले गरिरहेका छौँ। र यो कहिल्यै पनि हाम्रो यो एउटा संस्कृति पनि हो, हाम्रो परम्परा पनि हो। यो वस्तुमा हामीले सबले ध्यान दियौँ भने हाम्रा भगवान् सबै मातृपितृ कुलपितृ मातृपितृ सम्पूर्ण खुसी हुनुहुन्छ भन्ने आशाले आज हामी सम्पूर्णमा यो पूजा गरिँदैछ।
नयाँ सम्वत अर्थात् नयाँ वर्ष सुरु हुने साथसाथै वैशाख महिनामा रुख बोटहरूले नयाँ पाउलो फेरे जसरी नै गाउँ ठाउँमा नयाँ वातावरण, नयाँ सृजना अनि कुनै पनि अप्ठ्यारो परिस्थिति आई नपरोस् भन्ने उद्देश्यले पुर्खादेखि नै एउटा आध्यात्मिक चिन्तन अनि विश्वासले संसारी पूजा गर्ने गरिएको छ। साँच्चै नै पुर्खाहरूको कृति हाम्रो लागि कति आदरणीय छ।
हजुरहरूले देख्दै हुनुहुन्छ यहाँ तीन यो,
यी सातवटा लिङ्ग सात संसारी हुन्।
अच्छा, यो सातवटा लिङ्ग सात संसारी। यहाँ हामीसँग पुजारी श्रीमान शङ्कर भट्टराईज्यू उपस्थित हुनुहुन्छ। यो सातवटा यहाँ जहाँ फुलपाती दियो कलश गरेर सातवटा लिङ्ग गाडियो, यो सात संसारी।
सात संसारी।
त्यहाँबाट यो जुन राखियो यसलाई
त्रिनाथ बाबा,
यो त्रिनाथ बाबा भन्दाखेरि भोले बाबाको यहाँ पूजा गरिन्छ। यहाँ तिनवटा लिङ्ग गाडियो। त्यहाँबाट यो जुन अर्को थान राखियो, यो थान
यो सिद्ध सिकारी,
यो सिद्ध सिकारी बाबा। र हुँदाखेरि यो
उहाँ भुडुलीको उहाँ नदीबाट।
उहाँ अगाडि भुडुलीको।
अच्छा,
अच्छा, र यो पूजा यसै यहाँ गर्न थाल्नुभएको चाहिँ तपाईँले कति भयो?
मैले भयो 4-5 वर्ष भयो
तपाईँले 4-5 वर्ष भयो। तपाईँले सानैदेखि देख्नुभयो पूजा गर्न थालेको?
यो गरेको देखेको थिएँ र मैले
यसै तपाईँले यो पूजाहरू गर्न कोही गुरुबाटै सिक्नुभयो कि बा देखेरै सिक्नुभएको?
देखेरै, मैले कुनै गुरु मेरो छैन, देखेरै नै मैले जानेको।
तपाईँले देखेरै सिक्नुभएको। र यो बहुत राम्रो। यहाँ हाम्रा पुजारीज्यूले भनिसक्नुभयो, यहाँ तिनवटा थान यसरी राखिएको छ, एउटा संसारी माईको थान, एउटा त्रिनाथ भोले बाबाको थान अनि एउटा सिकारी यो, र उहाँ अर्को एउटा भुडुली थान छ।
अनि उहाँ भुडुलीको छ।
म त्यो पनि हजुरहरूलाई यहाँ देखाउँछु एकैछिन। हजुरहरूले देख्नुभयो यो भुडुली माईको थान, यो यहाँ पनि एउटा लिङ्गो स्थापन गरिएर यहाँ यसरी पूजा गरियो भुडुली माईको। ल प्रेम से बोलो भुडुली मैया की जय। यहाँ हिसाब किताब चल्दै यहाँ यो मसँग यहाँ जोडिनु भएको छ आयोजन समितिका हाम्रा सम्पादक श्री अरुण अधिकारीज्यू। र भाइ, यो जुन यहाँ पूजा आयोजन गरियो, यहाँ अर्थ सङ्ग्रह चाहिँ कसरी गर्यो, यहाँ जुन आर्थिक एउटा खर्च भयो?
अच्छा, यो हामीहरूको नमस्कार। सर्वप्रथम सबैलाई आजको यो संसारी पूजाको हार्दिक शुभकामना। हामीहरूले यो कलेक्सन चाहिँ हामीले हामीहरूकै गाउँका भाइहरूलाई लगाएका थियौँ। त्यसमा विशेष रूपले जडित हुनुहुन्थ्यो हाम्रा फणिन्द्र सन्यासीज्यू।
हजुर।
र उहाँले भाइहरूलाई सहाय सहयोग दिनुभयो र भाइहरूले 100 रुपियाँ गरेर प्रत्येक घरको 100 रुपियाँ गरेर हामीहरूका सङ्घमा भएका 70वटा घरभित्रमा हामीहरूको 68वटा घरले 6800 रुपियाँ मोठ पैसा कलेक्सन गरेर यो पैसा मलाई जम्मा गर्नुभएको थियो र हामीहरूले त्यसै गरी त्यही पैसालाई लिएर आजको पूजालाई सुसम्पन्न रूपले परिचालना गरियो।
हजुर, अच्छा, र बहुत राम्रो। हजुरहरूले सुन्नुभयो होला, यहाँ सबै गाउँबाट आर्थिक सङ्ग्रह भएर यो पूजा समापन भयो।
वैशाख महिनाको आज उत्तम शनिबार परेकाले गर्दा विभिन्न गाउँमा आज संसारी पूजा चलेको देख्न पाइएको थियो। विशेष गरेर सोमबार अनि शनिबार यो संसारी पूजा गरेको देख्न पाइन्छ। र हजुरले यहाँ देख्नुभयो, यहाँ शान्तिको प्रतीक कबुतर यहाँ थुङ्सेमा हालेर ल्याइएको छ र यसलाई यहाँ उडान गरिन्छ, विश्वमै शान्ति होस्, विश्वमै कल्याण होस् भन्ने उद्देश्यले। फल फूल नैवेद्य प्रसाद पकवान विभिन्न मिष्टान्न आदि प्रस्तुत गरेर प्रसाद भोग लगाउने व्यवस्था पनि आयोजन समितिले यहाँ आयोजन गरेको थियो।
हनुमान फलै खान्छन् लक्ष्मण लड्डु हनुमान। जय राम।
यो के पकाउनु भयो?
यो हजुर खिचडी पकाउँदैछौँ।
खिचडी पकाउनु भयो। अब यहाँ के के हाल्नुहुन्छ?
हजुर यहाँनिर लसुन प्याज त चल्दैन, अब पाँच फोरनहरू हालेर बनाइन्छ।
अरू पाँचफोरन यसै चामल दालहरू के दाल लाउनुहुन्छ?
हजुर यहाँ मुग दाल लगाउँछौँ अनि कालो दाल, आलु, टमाटर आलु यति।
अरू अच्छा, टमाटर आलुहरू लाउनुहुन्छ। र यो आजको प्रसाद होला यो।
हजुर हजुर।
र यता पनि के पाक्छ? यो भाइ यो के पाको? यो ग्रेभी, यो चटनीको लागि यो। अच्छा, बहुत राम्रो। ओ यो पायस, यो हेरौँ त, देखो त भाइ पायस हेरौँ त यो अलिकति। ओहो पायस, यो त आजको त प्योर दुधको होला हैन? बहुत राम्रो। यो खाँदा एकदम टेस्टी होला। आज त अब यो संसारी पूजा, यहाँ त अब भेजाल पनि त गर्न भएन हैन? अच्छा, बहुत राम्रो, बहुत राम्रो, बहुत राम्रो, बहुत। र यहाँ देख्नुभयो यो चटनी, यो धने दाजुको चटनी भन्दाखेरि सबै मान्छे हुरुक्कै हुन्छन्। यहीँ दाजुले यहाँ यो चटनी पनि बन्दैछ, बडा टेस्टी हुन्छ। भरे खाँदा कस्तो लाग्छ म हजुरहरूलाई त्यो पनि भन्छु, यो चटनी खाँदा कस्तो लाग्छ।
गाउँ ठाउँको सबै घरदेखि आफ्नो आफ्नो घरको धूप बाती अक्षता पातीलाई इकट्ठा गरेर सामाजिक तरिकाले देवी देउराली भाकेर एक चित्त एक भक्त रहेर गरिने पूजा हो संसारी पूजा।
र यहाँ मसँग जोडिनु भएको छ हाम्रा यसै भेगका पुजारी श्रीमान मित्रदेव ढक्कालज्यू, र उहाँसँगबाट म जान्न खोज्दैछु, गुरुजी यो संसारी पूजा चाहिँ किन गरिन्छ अनि कहिलेदेखि गर्न थालिएको, यो बारेमा भनिदिनु त।
यो संसारी पूजा के भनेदेखि गाउँघरमा सबैमा रोग बियाद, घाउ खटिरा, कसैलाई अब घाउ खटेरा निक्ल्यो भने माई निक्लेछ भन्दछन्। त्यस्तै किसिमले यो के भने संसारी माई, संसारी माई भनेको यो के भने हुन त दुर्गा माता सबै एउटै हुन्, तसर्थ पनि नौदुर्गा भन्ने दसैँमा मनाइन्छ। यो चाहिँ सात संसारी माई र नदी छेउमा हुनेले आएर नदी किनारमा गर्दछन्, नहुनेले कहीँ पनि गाउँ बिचमा पनि गर्दछन्।
र यहाँ मसँग जोडिनु भएको छ यसै संसारी पूजा आयोजन समितिका सम्पादक श्री राम नेवार अनि आयोजन समितिका मुख्य सङ्गठक गोवर्धन राईज्यू। र यहाँ यो जुन हजुरहरूले यहाँ जुन पूजा गर्नुभयो, यो पूजामा यहाँ जुन खर्चहरू हुन्छ जस्तै आर्थिक सहयोग, यो चाहिँ हजुरहरूले कहाँबाट कसरी जुटाउनु भयो? यो
नवीन सरज्यूलाई हार्दिक अभिनन्दन गर्दै हामीले जुन यहाँ संसारी पूजा भनेर भनिन्छ र हामीहरूले प्रत्येक वर्ष हामीले यसरी नै हामीले संसारी माताको पूजाहरू गरेर हामीले यसरी नै यहाँ देख्न पाइरहनु भएको छ। फुलपाती धुपपाती गरेर हामीले यहाँनिर हामी यस्तो तरिकाले पूजा गरेर हामीले यो सम्पन्न गर्छौँ हर वर्ष। र यो पालि यहाँ हामी चाहिँ अहिले जीवन हाम्रो बुढागाउँ छपरी अन्तर्गत जीवन ज्योति कीर्तन सङ्घबाट आज हामीले जुन संसारी पूजाको हामीले आयोजन गरिरहेछौँ र यसमा जुन सरले भन्नुभएको थियो आर्थिकको लागि र यसमा प्रत्येक घरबाट हामीलाई हाम्रो सङ्घदेखिबाट प्रत्येक घरबाट हामीलाई डोनेसन गर्नुहुन्छ र त्यो डोनेसनले हामीले यहाँ सम्पूर्ण हामीले सामानहरू एरेन्ज गरेर यहाँ हामीले फुलपाती धुपबातीहरू सबै थोकको साथमा नीति नियमको हामीहरूको संस्कृतिलाई बचाउँदै हामीहरूको चलिआएको हामीहरूको नीतिलाई पालन गर्दै हामीले यो संसारी माताको पूजा हामीले आज आयोजन गरेका छौँ र सबैको साथ सहयोग छ यहाँ। आशा गर्छौँ आउने दिनहरूमा पनि हामीलाई यसरी नै साथ सहयोग हुन्छ र धेरै धेरै हाम्रा पूजाहरू यसरी हाम्रो आज यो जियाभोरली हामीहरूको नदीमा हामी यसरी आएर सबैसँगका मिलेर आज हामी यसरी पूजा आयोजन गरिरहेका छौँ।
कालहर
कष्ट हर
कष्टहर हर दुःखहर हर रोगहर दारिद्र्यहर शोकहर हर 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 महादेव।
हर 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 ए शम्भु।